हाम्रो च्यानललाई सब्स्क्राइब गरी लेटेस्ट अपडेट पाउनको लागि बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला।
सामसुङ कम्पनीको फ्ल्यागसिप लेभलको मोबाइल यदि तपाईले चाहिँ किन्ने सोचमा हुनुहुन्थ्यो र यसको प्राइसहरू चाहिँ एकदमै महँगो भएको कारणले गर्दा तपाईहरुले चाहिँ किन्नु भएको थिएन या कुनै पनि कारणवशले गर्दा किन्नु भएको थिएन भनेपछि अहिले तपाईहरुले सजिलो तरिकाले सामसुङ कम्पनीको फ्ल्यागसिप लेभलको मोबाइलहरूलाई चाहिँ पर्चेस गर्न सक्नुहुनेछ। सामसुङ कम्पनीले आफ्नो सामसुङ ग्यालेक्सी S10 light र सामसुङ नोट 10 लाइटलाई उसले चाहिँ अलरेडी नै इन्टरनेसनल मार्केटमा लन्च गरिसकेको छ। यो भिडियोमा हामीले हेर्नेछौँ सामसुङ ग्यालेक्सी नोट 10 लाइट्सको प्राइसहरू के कस्ता छन्, यसका कन्फिगरेसनहरू के कस्तो छ र यो मोबाइल चाहिँ हामीले नेपाली मार्केटमा कहिले पर्चेस गर्न सक्नेछौँ भन्ने बारेमा। नमस्कार, टेकनेब युट्युब च्यानलमा यहाँलाई स्वागत छ। सामसुङ कम्पनीले आफ्नो फ्ल्यागसिप लेभलको दुईवटा मोबाइललाई चाहिँ इन्टरनेसनल मार्केटमा चाहिँ अलरेडी लन्च गरिसकेको छ। यदि हामीले लिक्स र रुमरहरूको कुराहरूलाई मध्यनजर राख्ने हो भने चाहिँ यो मोबाइल चाहिँ छिटै नै नेपाली मार्केटमा पनि हामीले देख्न सक्नेछौँ। जुन रहेको छ सामसुङ नोट 10 लाइट। सामसुङको चाहिँ नोटको बारेमा त हामी सबैलाई थाहा छ, एकदम स्टाइलिस एस पेन रहेको छ भनेपछि यिनीहरूको डिस्प्ले, लुक्स, डिजाइनहरू एकदमै राम्रो रहेको छ र यिनीहरूको चाहिँ प्राइसहरू पनि एकदमै हाई हुने गरेको छ भनेपछि अहिले चाहिँ उसले चाहिँ लाइट लिएर आएको छ जसको प्राइस पनि एकदमै राम्रो छ र यसको चाहिँ पर्फर्मेन्सहरू पनि एकदमै राम्रो रहेको छ। डेफिनेटली नोट 10 भनिसकेपछि यसको डिजाइन र लुक्सहरू चाहिँ नोट 10 कै जस्तो छ भनेपछि यिनीहरूको जुन चेन्जेस छ, पछाडिपट्टि क्यामेरा चाहिँ हामीले डिफ्रेन्ट देख्न सक्नेछौँ। पछाडिपट्टि हामी चाहिँ तिनवटा क्यामेरा प्लस फ्ल्यास एलइडी लाइटलाई देख्न सक्नेछौँ। यदि हामीले यिनीहरूको क्यामेराकै कुरा गर्ने हो भने चाहिँ 12+12+12 मेगा पिक्सलको तिनवटा क्यामेरा रहेको छ। मेन क्यामेरा चाहिँ 12 मेगा पिक्सलको रहेको छ जसको एपर्चर चाहिँ f1.7 को रहेको छ भनेपछि सेकेन्ड क्यामेरा पनि 12 मेगा पिक्सलको रहेको छ जसको एपर्चर चाहिँ f2.4 को रहेको छ जसलाई उनीहरूले चाहिँ टेलिफोटो लेन्सको लागि युज गरेको छ भनेपछि थर्ड क्यामेरा पनि 12 मेगा पिक्सलको रहेको छ जसको एपर्चर चाहिँ 2.4 कै रहेको छ। यसलाई चाहिँ उनीहरूले चाहिँ अल्ट्रा वाइड एङ्गलको लागि चाहिँ युज गरेका छन् र यसको साथसाथ हामी चाहिँ फ्ल्यास एलइडी लाइटलाई पनि देख्नेछौँ। भनेपछि सायद चाहिँ सामसुङ कम्पनीको फ्ल्यागसिप लेभलको मोबाइलमा चाहिँ 32 मेगा पिक्सलको चाहिँ क्यामेरा भएको चाहिँ यो चाहिँ पहिलो होला। जहाँसम्म मलाई लाग्छ कि सामसुङको जुन पनि जति पनि फ्ल्यागसिप लेभलको मोबाइल छ त्यसमा हामी चाहिँ 32 मेगा पिक्सलको सेल्फी क्यामेरा देखेका छैनौँ भनेपछि अहिले हामीले चाहिँ नोट 10 लाइटमा चाहिँ 32 मेगा पिक्सलको सेल्फी क्यामेरालाई देख्न सक्नेछौँ। यदि हामीले यिनीहरूको चाहिँ भिडियो रेकर्डिङको कुरा गर्ने भने हामीले चाहिँ प्राइमेरी क्यामेराबाट चाहिँ 4K भिडियोलाई चाहिँ 60 FPS मा चाहिँ क्याप्चर गर्न सक्नेछौँ। सो यिनीहरूको सम्पूर्ण क्यामेराहरूमा चाहिँ एआई टेक्नोलोजी युज गरेका छन् जसको मद्दतले गर्दाखेरि हाम्रो चाहिँ फोटो र भिडियोहरू चाहिँ एकदमै राम्रो आउँछ। Let's talk about the यिनीहरूको डिस्प्लेको बारेमा। डेफिनेटली सामसुङ कम्पनीका डिस्प्लेहरू चाहिँ एकदमै राम्रो हुने गरेको छ जुन चाहिँ तपाईँलाई पनि थाहा छ र मलाई पर्सनली पनि एकदमै मनपर्छ। अब हामीले चाहिँ एक्ज्याक्टली चाहिँ सामसुङ कम्पनीको कुरा गर्ने हो भने चाहिँ डिस्प्ले चाहिँ एकदमै राम्रो छ र डेफिनेटली हामी डिस्प्लेको कुरा नगरिकन अगाडि बढ्न त हामी सक्दै सक्दैनौँ। यसमा हामीले चाहिँ 6.7 इन्चको S AMOLED plus full HD डिस्प्लेलाई देख्न सक्नेछौँ भनेपछि यसमा पनि सानो टिका जस्तो टोक्का जुन चाहिँ हामीले चाहिँ नोट 10 मा देखेका छौँ त्यस्तै बिचमा एउटा सानो चाहिँ पञ्च होललाई देख्न सक्नेछौँ। यदि हामीले सामसुङकै भाषामा भन्यो भने चाहिँ इन्फिनिटी ओ डिस्प्ले रहेको छ जसमा हामी चाहिँ 32 मेगा पिक्सलको सेल्फी क्यामेरालाई देख्न सक्छौँ। डिस्प्ले पनि यसको चाहिँ एकदमै राम्रो रहेको छ। अब हामीले कुरा गरौँ यसको पर्फर्मेन्सको बारेमा। नोट लाइटमा चाहिँ सामसुङले आफ्नै प्रोसेसरलाई युज गरेको छ जुन चाहिँ 9810 को एक्जाइनसको प्रोसेसरलाई युज गरेको छ भनेपछि 6 र 8 जीबीको ऱ्याम र 128 जीबीको स्टोरेजमा चाहिँ यी मोबाइलहरू चाहिँ हामीले तयारी गरिरहेको छ भनेपछि हामीले चाहिँ 1 टेराबाइटसम्मको चाहिँ स्टोरेजलाई चाहिँ बढाउन सक्नेछौँ through the micro SD card. 4500 एमएचको ब्याट्रीको साथमा 25 वाटको सुपर फास्ट चार्जिङलाई पनि हामीले यी मोबाइलमा देख्नेछौँ। अपरेटिङ सिस्टमको यदि हामीले कुरा गर्ने हो भने यसमा चाहिँ हामीले चाहिँ अहिलेको नयाँ अपरेटिङ सिस्टममा देख्न सक्छौँ जुन चाहिँ एन्ड्रोइड 10 रहेको छ भने चाहिँ यसको साथसाथै उनीहरूको आफ्नै जुन युआई रहेको छ वान युआई 2.0 पनि रहेको छ र हामीले चाहिँ नर्मल र रेगुलर सेन्सरको साथमा यसमा पनि फिङ्गरप्रिन्ट देख्न सक्छौँ जुन चाहिँ इन डिस्प्ले फिङ्गरप्रिन्ट रहेको छ भने चाहिँ 3.5 एमएमको हेडसेट ज्याक रहेको छ, ब्लुटुथको पनि सपोर्ट रहेको छ जुन चाहिँ 5.0 को सपोर्ट रहेको छ। डेफिनेटली तपाईँहरूले चाहिँ यो यसमा पनि हामी चाहिँ स्टाइलिस पेन पनि पाउन सक्नुहुन्छ। तपाईँले चाहिँ स्टाइलिस तरिकाले पेनले चाहिँ लेख्न चाहिँ चाहनुहुन्छ आफ्नो मोबाइलमा, जस्तै नोटको बारेमा तपाईँलाई थाहा छ नोट जस्तै हुनुहुन्छ, यसमा डेफिनेटली एकदमै राम्रो चाहिँ स्टाइलिस पेन पनि तपाईँले पाउनुहुनेछ। ओभरअल यदि हामीले सामसुङ ग्यालेक्सी नोट 10 लाइटको कुरा गर्ने भने यसको डिजाइन, यसको लुक्सहरू भयो, डेफिनेटली डिस्प्लेहरू चाहिँ एकदमै राम्रो रहेछ। एस अमोलेड प्लस यसको चाहिँ फुल एचडी डिस्प्ले रहेको छ, एचडिआरलाई चाहिँ यसले सपोर्ट गर्छ भनेपछि यिनीहरूको क्यामेरामा सम्पूर्ण क्यामेरामा एआई टेक्नोलोजीलाई युज गरेका छन्, एकदमै राम्रो प्रोसेसर रहेको छ, फास्ट प्लस 4500 एमएचको यसको ब्याट्री रहेको छ। एन्ड्रोइडको चाहिँ हामीले नयाँ भर्जनलाई देख्न सक्छौँ। यिनीहरूको युआई पनि एकदमै राम्रो रहेको छ। एकदमै युनिक मोबाइल चाहिँ नोट 10 र नोट 10 प्लस जस्तै देखिन्छ, हेर्दाखेरि चाहिँ एकदमै राम्रो रहेको छ। अब हामीले कुरा गरौँ यसको प्राइसको बारेमा। यसलाई चाहिँ इन्टरनेसनल मार्केटमा चाहिँ 599 युरोमा उनीहरूले चाहिँ लन्च गरेका छन्, जसलाई हामीले नेपालीमा कन्भर्ट गर्ने 76देखि 70 हजार रुपियाँ चाहिँ पर्न जान्छ। र मोस्ट प्रोबेबली नेपाली मार्केटमा पनि हामीले चाहिँ 75देखि लिएर 69 हजारसम्म चाहिँ यी मोबाइलहरूलाई चाहिँ पर्चेस गर्न सक्नेछौँ। यदि हामीले लिक्स र रुमरको कुराहरूलाई मध्यनजर राख्ने हो भने चाहिँ यो मोबाइल चाहिँ फेब्रुअरीमा चाहिँ नेपालमा लन्च हुने तयारी गरिरहेको छ, जसको प्राइस चाहिँ 76,800 रुपियाँ हुने सम्भावना रहेको छ। र साथीहरू, स्यामसङ नोट 10 लाइटको कन्फिगरेसन र यसको प्राइस तपाईँलाई के कस्तो लाग्यो र नेपाली मार्केटमा यसको प्राइस चाहिँ के कति हो भने चाहिँ एकदमै राम्रो मार्केटले हुन्छ जस्तो तपाईँलाई लाग्छ, हाम्रो कमेन्ट सेक्सनमा कमेन्ट गर्न चाहिँ नभुल्नुहोला। आजलाई यति नै। मलाई आशा तपाईँलाई आजको भिडियो मन पर्यो। यदि भिडियो सम्बन्धी कुनै सल्लाह या सुझाव भने कृपया हाम्रो कमेन्ट सेक्सनमा कमेन्ट गरिदिनुहोस्। यदि तपाईँ हाम्रो च्यानलमा नयाँ आउनुहोस् भने कृपया हाम्रो च्यानल सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई क्लिक गर्नु। त्यसमा तिनवटा अप्सन आउँछ, ट्याक्कलाई अलमा चाहिँ तपाईँले थिचिहाल्नु, किनभने चाहिँ हाम्रो भिडियो सबैभन्दा पहिला तपाईँले हेर्न सक्नुहुनेछ। अर्को भिडियोमा त हाम्रो भेट हुने नै छ। तबसम्मको लागि bye bye, take care, have a great and fun time.